Hello guys, good morning, welcome back to my new vlog. फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। ब्लगको स्टार्टिङ चाहिँ यहाँबाट क्लासबाट गर्दैछु। अनि अहिले चाहिँ यतिकै बसिरहेको थियो नि, केटाहरू भनेको थियो ब्लग स्टार्ट गर, ब्लग स्टार्ट गर। मैले ब्लग चाहिँ स्टार्ट गरिसकेँ अहिले। ओइ ल आयो त ब्लगमा बनाइसक्यो। 1 मिलियन भ्युज आउँछ अरे। ल ठिकै छ नि, आयो भने झन् राम्रो नि।
First like, comment.
Content उता छ, बट त्यो ओइ त बढी भएको तँलाई काम नगरे। ओ बेबे बेबे ओइ ए अब हेर्न, त्यसलाई चाहिँ हान्छ भनेर लुकेर बसेर त्यो भएर मात्र हो। ओइ शिव, उसको नाम र मेरो नाम के त्यो सेम छ नि, त्यही भएर मित्र यस्तो हो क्या।
छोक्रा देखाइदियो।
यो हाम्रो क्लासको केटाहरू त्यति हो। उता चाहिँ साथीहरू, हाम्रो क्लासको केटीहरू। त्यही चाहिँ ब्लग बनाऊ ब्लग बनाऊ भनेको थियो, अहिले ब्लग बनाएपछि केही छैन। ल अब फेरि गाली गरेर बस्छ यार। ल ल ल गराइदियो, गराउ त गराउ त गराउ त गराउ न गराउ।
हाई गर्दै त ब्लगमा।
छुट्टी भइसक्यो, छुट्टी भएर अब निस्किरहेको घरतिर। म चाहिँ अहिले के हिँडेर जान्छु सधैँ, अनि यहाँ हिँडेर जाँदै थिएँ। अनि यो यसको कारणले गर्दा यसले चाहिँ मलाई भनेको छ अब हिँड गाडीमा हिँड भनेर। अनि यसमा के गर्नु, गाडीमा जबरजस्ती हालिरहेको यार। हिँडेर जानु नि त म त डेली भन्दा पनि जानुतिर आएन के, समातेर ल्याए यार, नाटकै बढी भयो त। गाइस म चाहिँ आइसकेँ पसलमा। अनि अब चाहिँ बाइक लिएर घर जान्छु। अनि त्यसपछि घर खाना खानुलाई अब जाँदैछु पसलतिर। खाना खाएर अनि अब चाहिँ पसलमा। ल म चाहिँ अब पसल लागेको, पसलमा गएर अनि त्यहाँ गएर ब्लग बनाउँछु।
यस्तो छ कि गाइज, अब हाम्रो ढल्केको मौसम चाहिँ यस्तो छ कि यति धेरै पानी पर्ने जस्तो छ कि यहाँ चाहिँ। अनि अब त्यही हो, पसल जाँदै थिएँ, अनि थोरै भने ब्लग बनाइहाल्छु भनेर त्यही भएर चाहिँ ब्लग बनाउँदै अनि पसलमा बाइक चलाउँदै अनि पसलतिर लागेको।
म चाहिँ आइसकेँ पसलमा। पसलमा आएर अनि अब चाहिँ एकछिन बसतिर अनि भर्खर आएको, अनि बस्यो एकछिन। मौसम अलिकता कलेजको चाहिँ प्रोजेक्टहरू जे कामहरू छ त्यसो सघाउँछु अलिकता। अनि त्यसपछि फेरि ब्लग स्टार्ट गर्छु। अगाडि चाहिँ अङ्कलहरू बस्नु भएको छ। अगाडि चाहिँ मलाई ब्लग बनाएर अगाडि अङ्कलहरू पनि भन्नुहुन्छ क्या, हामीले पनि ब्लगमा लिएन, हामीले पनि लिएन लिएन, हजुर रुक्नु एक दुई दिनमा लिन्छु तपाईँहरूलाई पनि भनेर आज मात्र भोलि लिन्छु उहाँहरूलाई पनि एकचोटि। अहिले चाहिँ पसलमा थिएँ, अनि पसलबाट अहिले भर्खर यहाँ हिँडेको। बहिनीले चाहिँ साइकल लिएर आएको थियो, उसको साइकलको चाहिँ पछाडिको चक्का चाहिँ बिग्रेको रहेछ। अनि त्यसैले बहिनीको साइकल चाहिँ ठिक गराउनु छ, त्यसको लागि चाहिँ गइरहेको छु। अनि त्योहरू पनि आएर यहाँ पर्खिरह। अनि त्यही हो, आइसकेँ। साइकल बनाउनु जा भनेको थिएँ, अनि त्यो चाहिँ यहाँ मेरो माइलो हजुरबाको पसल छ, अनि त्यहाँ आएर चाहिँ बसेर खेलिरह। अनि अब म आएँ, अनि त्यहाँ पैसा दिन्छु, अनि साइकल ठिक गरेर पठाइदिन्छु यिनीहरूलाई घर। यो साइकल बनाउनु आएको थियो, यो चाहिँ यहाँ आएर चाहिँ अहिले नाटक गरेर भनेको जा साइकल बनाएर बस्नु, त्यहाँ बस्नु भनेर, मेरो चाहिँ यहाँ लखर लखर घुमिरह। सँगसँगै चाहिँ ऊ पनि आएको। अब साइकलले ठिक गरिसक्यो हो, यही साइकल थियो। अनि पैसा पनि तिरिसक्यो। अब चाहिँ ऊहरूले घर जान्छ, म चाहिँ लागेँ पसलतिर। यहाँबाट सिधा घरतिर बुझ्यो नि, चोकमा कहीँ जाने होइन, सिधा घर। उतिर चाहिँ अब घर जान्छ। म चाहिँ अहिले जाँदैछु सामान ल्याउनुलाई फेरि क्याफेको लागि नै। दुई दिनदेखि चाहिँ म यहाँ जानु परेर स्टाफ एकजना चाहिँ जानुभएको घर छुट्टीमा, एकजना छ, त्यही भएर अब ऊ पनि एक्लै हुन्छ। अनि अब त आफै गर्नु पऱ्यो, त्यही भएर आफै नै निस्केर सधैँ दुई दिनदेखि चाहिँ म आफै गइरहेको छु। त्यही हो, अब जान्छु त्यहाँबाट सामानहरू लिएर त्यसपछि घरतिर फर्किन्छु। ल सामानहरू त लिइसकेँ, यति अहिले चाहिँ यति लिएको, जाँदैछु थोरै अझै सामान लिनु छ, त्योहरू पनि लिएर। अनि त्यसपछि चाहिँ अहिले चाहिँ धेरै सामान त थोरै नै छ, अरू दिन होला त बरु त सानो यही 2-2 किलो सब थोक। अब त्यहाँ जान्छु क्याफेमा। अनि भर्खर अब आयो क्याफेमा, सब सामान हालिदिएँ।
अब जाँदैछु, त्यो सामान हुन्छ त्यो पनि लिएर आउँछु। अनि थाकिन्छ यार, हात दुख्छ, यो त्यो भारी भारी थियो नि त, त्यही भएर। अनि माइक चाहिँ मैले छोडिदिएँ लाउनुलाई। माइकको चाहिँ जुन वायर चाहिँ जसले चाहिँ कनेक्ट गर्थ्यो नि, मेरो अडियो चाहिँ पुर्याउँथ्यो, त्यसको पिन चाहिँ के भयो भने केटाहरूले खुट्टा हानेर भाँचियो। त्यो भाँचियो भने ल ठिकै छ छोडिदिउँ नि त्यही भएर त्यो चाहिँ छोडिदिएको। अब बिना माइककै अहिले के दिन्छ भिडियो आउँदा, त्यसपछि चाहिँ फेरि म माइक किन्छु नि, एउटा किन्नु पर्ला। अनि त्यही भएर म चाहिँ अब आइसकेँ घर। घर आएर अब चाहिँ जान्छु, खाना खान्छु। म भर्खर आइपुगेँ घर चाहिँ। अब एकछिन हो, म जान्छु, खानासाना खाने अनि ब्रस नुहाउने, त्यसो गरेर चाहिँ मजाले सुत्ने हो। ब्लग आज बनाउनु मिलेन, भोलिदेखि फेरि राम्रोसँग बनाउने। आजलाई चाहिँ यति नै। Thanks for watching. Bye.